सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
कहिले आउनुभयो सर यस आयोजना कार्यालयमा? आइसकेपछि अहिलेको व्यस्तता के हो, कार्यालयको कामहरू कसरी अगाडि बढिरहेका छन्, छोटकरीमा जानकारी गराइदिनुहोस् न।
धन्यवाद। म यस कार्यालयमा सरुवा भई आएको लगभग 6 महिना भएको छ। म भदौदेखि यहाँ कार्यरत छु र आइसकेपछि यहाँनिर हाम्रो विभिन्न योजनाहरू सञ्चालनमा थिए, जस्तो जग्गा विकास आयोजना दुईटा, सडक निर्माण, कबड हल निर्माण लगायतका अरू सानातिना कार्यक्रमहरू पनि चालु अवस्थामा थिए। ती योजनाहरू नै अगाडि बढाइरहेको अवस्था छ अहिले।
नयाँ शहर आयोजना कार्यालय रहेको छ, नयाँ शहर तपाईँहरूले बनाउने हो होइन सर? के के बनाउनुहुन्छ सर शहरमा तपाईँहरूले?
साधारणतया त सहरी विकासले एउटा सहरभित्र चाहिने सबै खालको इन्फ्रास्ट्रक्चरहरूको निर्माण गर्छ। त्यसमा मुख्य के के रह्यो भन्दाखेरि सामुदायिक र सरकारी भवनहरू, सडकहरू, ढल, खानेपानीदेखि लिएर खेलकुद मैदान, कबड हल, यस्ता सहरलाई चाहिने सबै खालको इन्फ्रास्ट्रक्चरहरूको चाहिँ सहरी विकासले चाहिँ निर्माण गर्छ। त्यही अनुसार यहाँ पनि हाम्रो 6-7 किसिमको इन्फ्रास्ट्रक्चरहरू निर्माण भइरहेछन् र हाम्रो मुख्य उद्देश्य चाहिँ यो नयाँ सहर चौरजहारीमा 20 वर्षमा 1 लाख जनसङ्ख्या अटाउने गरेर हामीले सहर निर्माण गर्ने उद्देश्य हो। 1 लाख जनसङ्ख्या अटाउँदाखेरि त के के चाहियो भन्दाखेरि मुख्य त घर बनाउने घडेरी चाहियो। सहर भनेपछि त घडेरीको महत्त्व हुन्छ र घडेरी विकास गर्ने हाम्रो प्रमुख लक्ष्य छ। साधारणतया 1 लाख जनसङ्ख्या राख्नको लागि हामीलाई 20,000 घडेरी चाहिन्छ। 20,000 घडेरीमा 2-3 हजार घडेरी पुराना भइरहेका घरहरू नै हुन् भनेर मान्दा पनि हामीलाई 17-18 हजार घडेरी विकास गर्नुपर्ने हुन्छ। त्यति घडेरी विकास गर्ने चाहिँ हाम्रो मुख्य लक्ष्य हो। त्यो अनुसार हामीले जग्गा विकास कार्यक्रम लागू गरेका छौँ। त्यहाँबाट घडेरी उत्पादन हुन्छ र त्यति त्यहाँ सिटी भइसकेपछि त सडकबाट राम्रोसँग जोडिएको हुनुपर्यो। सडक चाहियो, खानेपानी चाहियो, खेलकुद मैदान चाहियो, पार्क चाहियो, बस पार्क चाहियो। यस्ता चाहिँ सामुदायिक इन्फ्रास्ट्रक्चरहरू जुन सहरलाई चाहिन्छ ती इन्फ्रास्ट्रक्चरहरू पनि हामी प्यारलली डेभलप गरिरहेछौँ।
सर, यो आर्थिक वर्षमा तपाईँहरूलाई कति बजेट आएको छ, काम गर्न पर्याप्त हो कि होइन त्यो बजेट होइन, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्ति गर्न सकिएला, के मान्नु भएको छ सर?
बजेट चाहिँ के हुँदो रहेछ भने हाम्रो सरकार राज्य धनी भयो भने बढी बजेट आउने हो, राज्यसँग स्रोत साधन कम भएपछि कम आउने हो। कुनै बेला यहाँ वार्षिक 40 करोडसम्मको पनि बजेट आएको चाहिँ इतिहास रहेछ। तर अहिले हामीलाई चाहिँ लगभग 11 करोडको बजेट प्राप्त भएको छ। त्यसमा पनि 8 करोड जति चाहिँ हामी नयाँ योजना र अहिले चालु रहेका योजनाहरूको लागि भनेर छुट्टिया छ भने 3 करोड जति चाहिँ निर्माण सम्पन्न भएका तर भुक्तानी दिन नसकेका पुराना योजनाहरू छन्, जहाँ हामीसँग तत्कालीन अवस्थामा रिसोर्स भएन, राज्यसँग पैसा भएन, भुक्तानी दिन सकिएन, तिनीहरूको भुक्तानी दिने भनेर आएको छ। त्यसो हुँदाखेरि अहिले हाम्रो चाहिँ सबै खालको गरेर विकास निर्माणमा जम्मा 11 करोडको मात्रै बजेट छ।
सर, भनेकै समयमा योजना सम्पन्न गर्न सकिँदैन, कारणहरू खास के रहेका छन्, लापरवाही कसको हुन्छ, के मान्नु भएको छ सर? र टुक्री योजनाहरू केही छन् कि छैनन् हाम्रो यस आयोजना कार्यालयमा?
पोहोरसम्म टुक्रे योजना थिए। यो पालिदेखि चाहिँ हाम्रो जुन केन्द्रीय कार्यालय छ, नयाँ सहर आयोजना समन्वय कार्यालय, सहरी विकास विभागमै त्यसको अफिस छ, त्यसले हाम्रो अहिले चालु रहेका 12वटा नयाँ सहरहरूको चाहिँ कोअर्डिनेट गर्छ। उसले एउटा पोलिसी ल्यायो, टुक्रे योजना अबदेखि नगर्ने भनेर, मिनिमम योजना चाहिँ 3 करोडभन्दा सानो योजना नगर्ने भनेर पोलिसी ल्यायो। त्यो अनुसार हाम्रो यहाँ यो साल जम्मा दुईटा 3-3 करोडको दुईटा योजनाहरू यहाँ पर्यो र त्यो योजनाको हामी ठेक्का प्रक्रियामा अगाडि बढिसक्यौँ, लगभग सम्झौताको चरणमा छौँ। अब हेर्नुहोस्, एउटा उदाहरण दिन्छु। एउटा हामीले 2.5 करोडको ठेक्का लगाएका थियौँ, 1 करोडमा चाहिँ ठेकदारले पार्नुभयो। अब 1 करोडमा उहाँले पारिसकेपछि हामी उहाँलाई काम लगाउन त हामीले क्वालिटी लिने प्रयास नै गर्नेछौँ, क्वान्टिटी पनि त्यति नै गर्नुपर्छ, क्वालिटी पनि दिनुपर्छ। तर बाहिरबाट झट्ट सोच्दाखेरि 2.5 करोडको इस्टिमेट भएको योजना 1 करोडमा उहाँले कसरी गर्नु होला त भनेर एउटा क्वेसन मार्क पनि छ। अब त्यस्तो अवस्थामा कतिपयले चाहिँ काम नगर्न खोज्ने, बिचमा छोडेर हिँड्न खोज्ने, अथवा गरै परे पनि अरू ठेक्कामा चाहिँ पारे अन्तबाट नाफा कमाएर ल्याएर यहाँ हाल्न पर्ने स्थिति आउने भयो। त्यस्तो हुँदाखेरि उहाँहरूले प्लानिङ राम्रोसँग गर्न नसक्दा उहाँहरू चाहिँ घाटा जाला जस्तो भयो भने अलिकति बदमासी त्यहाँ हुन्छ। र अर्को फेरि निर्माण व्यवसायीलाई दोष दिएर मात्रै उम्किन त पाइएन। कार्यालयले पनि त्यही अनुसार निर्माण व्यवसायलाई परिचालन गरे, चाहिएको बेलामा प्राविधिकहरू साइटमा खटाइदिने, उहाँहरूलाई कुनै पनि किसिमले कामले अड्किन नपर्ने वातावरण बनाइदिने त कार्यालयको काम हो। र अर्को चाहिँ समाज हेर्नुहोस्, यहाँनिर हामीले जग्गा खरिद गरेर विकास निर्माण गर्दैनौँ, राज्यले जग्गा खरिद गरेर गर्न सक्दैन, जग्गा जनतासँग माग्ने हो। हामीले बाटो बनाउँदा पनि जनतालाई 1-2 मिटर देऊ न तिमीहरूको जग्गा भनेर बाटो फराकिलो बनाउँछौँ। त्यस्तै खेलकुद मैदान बनाउँदा, कभर्ड हल बनाउँदा, ल्यान्डफिल साइट बनाउँदा, हामीले एउटा ल्यान्डफिल साइट पनि बनाइरहेछौँ, बनाउँदा पनि जनतासँगै जग्गा माग्ने हो। त्यो हुँदाखेरि जनताले चाहिँ जग्गा दिएर कोअर्डिनेट गरिदिनु भयो भने छिटो छरितो हुने भयो। हेर्नुहोस्, होइन जग्गामा विवाद भयो, उहाँहरूले एउटाले दिने अर्काले नदिने हो भने त्यो बाटो चाहिँ टाइममा फराकिलो बन्न सक्दैन। त्यसो भएर हेर्नुहोस्, मैले त तिनटै पाटो उत्तिकै जिम्मेवार देखाएको छु, एउटा निर्माण व्यवसायी, एउटा कार्यालय, एउटा चाहिँ जनता। जनताको लागि हामी डाइरेक्ट ट्याकल गर्दैनौँ, हामी स्थानीय निकायमा भन्छौँ। यहाँका वडाध्यक्षज्यू, मेयर साहबहरूले चाहिँ त्यो परिस्थिति निर्माण गरिदिनु भयो भने काम भयो। अहिलेसम्म जति काम भयो त्यो परिस्थिति भएरै भयो। योभन्दा अझ छिटो हुन सक्थ्यो कि भन्ने कुरा चाहिँ सधैँ रहन्छ। त्यो चाहिँ छिटो कोअर्डिनेट भयो भने छिटो हुन्छ, अलिकति टाइम लाग्यो भने ढिलो हुन्छ। तर काम यहाँ चाहिँ भएकै छ। जस्तो हाम्रो 12वटा नयाँ सहर आयोजनाहरूमध्ये सबैभन्दा बढी पैसा खर्च भएको आयोजना चाहिँ चौरजहारी हो। भनेपछि कामको वातावरण रिलेटिभली अन्यभन्दा यहाँ राम्रो रहेछ भन्ने त्यसले पनि देख्न सकिन्छ।
सर, समन्वय सहकार्य तपाईँहरूले गर्नुपर्छ, सबै निकायसित गर्नु पनि भएको छ होला होइन? यसको फाइदाहरू उपलब्धि के भएको छ र समन्वय सहकार्य गर्दा गर्दै पनि डुप्लिकेसन धेरै भएका छन्, हजुरलाई थाहा छ होइन? त्यस्तो नहोस् भन्नको लागि कतिको चनाखो हुनुहुन्छ?
यहाँनिर हाम्रो सडकको पनि डिभिजन कार्यालय छ र पूर्वाधार विकास कार्यालय प्रदेश अन्तर्गतको कार्यालय पनि यहाँ छ।
स्थानीयले पनि गर्छ यो कामहरू त होइन?
स्थानीय निकायले पनि गर्छ, हामी पनि गर्छौँ।
हजुर,
भनेपछि चारवटा निकाय त एउटै काम गरे
जिल्लामा रहेको खानेपानी पनि छ, हजुरलाई थाहा छ।
खानेपानी छ। मैले त अझ यो एरियाको मात्रै कुरा गरेको छु, चौरजहारी नगरपालिकाभित्र मात्रै हाम्रो कार्यक्षेत्र हो।
हजुर।
त्यो हुनाले मैले चौरजहारी नगरपालिकाभित्रको मात्रै कुरा गरेँ भने पनि यहीँभित्र हामी चारवटा निकाय रहेछौँ पूर्वाधारसँग सम्बन्धित। तर यसमा हाम्रो चाहिँ त्यस्तो समस्या आएको छैन। किन आएको छैन भने सडकले चाहिँ अलिक ठुलो स्केलको सडक मात्रै हेर्छ उसले, यता बजारतिर ऊ खासै छिर्दैन। त्यो हुँदाखेरि चाहिँ सडकसँग त्यति समस्या छैन। अब पूर्वाधार कार्यालय र हामी चाहिँ राइबल भन्दा पनि एकअर्काको परिपूरक जस्तै छौँ। जस्तो हामीले बाटोको ट्र्याक खोलेर ग्राभेल गरेको ठाउँमा अहिले उहाँहरूले पिच गर्दै हुनुहुन्छ, हामीसँग पिच गर्ने बजेट थिएन, उहाँसँग रहेछ। भनेपछि यसरी फेरि कम्प्लिमेन्ट्री भयो भने चाहिँ फेरि फाइदा पनि छ कि। हामीसँग पहिला पैसा थियो, हामीले ग्राभेलसम्म गऱ्यौँ, अहिले हामीसँग पैसा भएन, उहाँहरूसँग भयो, उहाँले पिच गर्दै हुनुहुन्छ। भनेपछि कोअर्डिनेट भयो भने त प्लस पनि हुँदो रहेछ, पोजिटिभ पनि हुँदो रहेछ। अब नगरपालिका चाहिँ यहाँको हाम्रो भरतपुर काठमाडौँ जस्तो बढी बजेट भएको नगरपालिका होइन। हेर्नुहोस्, यो नगरपालिका गरिबै छ, यहाँ त्यति ट्याक्स उठ्दैन। त्यसो भएर नगरपालिकाको नगरपालिका भवन पनि वडा कार्यालय पनि हामीले बनाइदिएका छौँ। हामी मतलब नयाँ सहर आयोजनाले बनाएको छ। र उहाँहरूसँग स्रोत साधन कम भएको हुनाले उहाँहरूले धेरै ठाउँमा उहाँहरूले पनि हात हाल्न सक्नु भएको छैन। नसक्या हुनाले चाहिँ उहाँहरूले पनि नयाँ सहरले गरिदिए हुन्थ्यो भन्ने छ भने जनतालाई पनि नगरपालिकालाई भन्दा पहिला हामीलाई सोध्ने, हामी कहाँ आउने, यो गरिदिन सकिन्छ कि भनेर भन्ने गर्नुहुन्छ। हामीले चाहिँ पहिला नगरपालिकालाई सोध्नुहोस्, नगरपालिकाले नसक्ने भए मात्रै आउनुहोस् भन्छौँ। उहाँहरू पहिले नै नगरपालिकाले त सक्दैन, त्यो भएर सिधै तपाईँ कहाँ आएको भन्छन्। भनेपछि जनताले चाहिँ ट्रस्ट चाहिँ एकदम गरेका छन् नयाँ सहरलाई।
यत्रो जग्गा दिएका छन्, 500 रोपनी जग्गा घारी गाउँ भन्ने र लगभग 500 रोपनी जति नै जग्गा टाटा गाउँ भन्ने, यो दुईटा ठाउँमा हामीले जग्गा विकास कार्यक्रम गर्नलाई जनताले जग्गा दिए नि त। त्यो त एउटा विश्वास गरेर दियो नि त, सङ्घीय सरकारले हाम्रो जग्गा हराउँदैन, राम्रोसँग गरिदिन्छ भनेर दिनुभयो। त्यसो भएर घारी गाउँ जग्गा विकास योजना हाम्रो अन्तिम अन्तिम चरणमा छ। टाटा गाउँ जग्गा विकास योजनामा त उहाँहरूले 40% जग्गा छुट्याएर हस्पिटललाई भनेर दिनुभयो र हाम्रो सङ्घीय सरकारले टेन्डर गरेर अहिले हस्पिटल बनाइरहेछ उहाँहरूको जग्गामा, जबकि उहाँहरूले जग्गा फिर्ता पनि पाउनु भएको छैन अहिलेसम्म। हामी प्लानिङै चरणमा छौँ। भनेपछि जनताबाट नि एकदम सहयोग छ, हेर्नुहोस्, स्थानीय निकायबाट पनि सहयोग छ। यहाँनिर केही कारणले हामी पछि परेका छौँ भने त या त हामी सङ्घीय कार्यालयकै कारणले पछि परेका छौँ। म भन्न खोजेको कि बजेटबाट पछि परेका छौँ कि हामीले चाहिँ द्रुत गतिमा हामीले नै काम गर्न नसकेर पछि परेका छौँ। म अरूलाई दोष दिने पक्षमा छैन। सङ्घीय सरकारले बजेटको व्यवस्थापन गरेर कर्मचारीहरू त्यत्तिकै खटेर काम गर्दाखेरि यहाँ धेरै ठुलो उपलब्धि लिन सक्ने अवस्था चाहिँ चौरजहारीमा छ। त्यसो हुनाले चौरजहारीको चाहिँ अहिलेसम्मको चाहिँ स्थिति चाहिँ एकदमै राम्रै देख्छु म।
सर, जनशक्ति अभावका कुराहरू केही छन् कि छैनन्? अनुगमन नियमनलाई कसरी अगाडि बढाउनुहुन्छ तपाईँहरूले?
जनशक्ति अभाव अलिअलि छ। त्यो भनेको हाम्रो यहाँ चाहिँ उपसचिव स्तरको कार्यालय प्रमुख हुनुपर्ने हो, त्यो चाहिँ खासै कार्यालयले पाइरहेको छैन। अनि अरू चाहिँ स्थायी कर्मचारीहरू पनि यसलाई चाहिँ अलिकति दुर्गम ठाउँ हो कि भनेर अलि सुगमतिरै जान चाहने, यहाँ चाहिँ आउन अलि कम चाहने पनि देखियो पहिला पहिला। तर यहाँ आइसकेपछि यो त दुर्गम जस्तो त लाग्दैन, पिच रोडले जोडिसकेको ठाउँलाई अब दुर्गम भनिरहनु पर्ने जरुरी छैन। त्यो भएर अलिकति त्यसले अप्ठ्यारो चाहिँ पारेको छ। मैले पनि निमित्त भएर चलाइरहेको छु, यसको मतलब मभन्दा माथिको आउनु पर्ने मान्छे नआएर मैले चलाउनु परेको हो। र अरू चाहिँ तल्लो तहको कर्मचारी चाहिँ हामी करारबाट लिन्छौँ, करारबाट स्थानीय कर्मचारी लिइरहेछौँ। त्यो हुनाले तल्लो तहमा चाहिँ त्यति समस्या छैन। अब अनुगमन कोअर्डिनेसनको कुरामा चाहिँ मैले हाम्रो चाहिँ प्रत्येक महिना कार्यालय प्रमुखको बैठकमा मैले सिडिओ साहबलाई पनि जानकारी गराइराखेको हुन्छु र उहाँलाई पनि अनुगमनमा आइदिनुहोस्, हामीलाई निर्देशनहरू दिनुहोस् बेला मौकामा। जनता
ल्याबहरू छ कि छैन? के छ ल्याबको व्यवस्था?
ल्याब हामीले राखेनौँ, किन राखेनौँ भने
केही टेस्ट गर्नु पऱ्यो भने कहाँ पठाउनुहुन्छ त सर?
हाम्रो नजिकै सडकको पनि ल्याब छ, अनि तपाईँको पूर्वाधार कार्यालयको पनि ल्याब छ। यति नजिकै ती तिनवटा ल्याब आवश्यक छैन। हामी उहाँको ल्याबलाई ट्रस्ट गर्छौँ, हामी स्याम्पल उहाँहरूलाई टेस्ट गरेर पठाइदिन्छौँ। र त्यो ल्याब स्थापना गऱ्यौँ भने पनि आखिर त सरकारकै पैसा जाने हो। अनि यति सानो एरियामा ती तिनवटा ल्याब किन चाहियो भनेर हामीले सडकको ल्याबलाई नै प्रयोग गर्छौँ, उहाँ त्यहीँ पठाउँछौँ हामी टेस्टको लागि चाहिँ।
त्यही गर्नुभएको छ।
हजुर,
यो लो बिडिङ एउटा प्रमुख कारण हो होइन सर? योजना भनेकै समयमा सम्पन्न नहुनु, निर्माण व्यवसायहरू भाग्नु, काम छोडेर, त्यही नै हो के मान्नु भएको छ?
त्यो मात्रै चाहिँ होइन सर।
नै लो बिडिङका कारणले गर्दाखेरि गुणस्तरीय काम हुन सकेको छैन नेपालमा।
हेर्नुहोस्, एउटा कर्मचारीले गुणस्तरीय काम म गर्दिनँ हुँदैन त भन्दैन कहिले नि, होइन। तर अब तपाईँहरू चाहिँ चौथो अङ्ग, तपाईँहरूले खबरदारी गर्ने कुरा हो होइन। तपाईँहरूले फिल्डमा गएर हेरेर खबरदारी गरिदिनु हो भने जनता पनि सचेत हुन्छन्, हामीलाई पनि अझ चाहिँ खट्ने चाहिँ उत्प्रेरणा नै हुन्छ, बाध्यता पनि हुन्छ। तर लो बिडिङले गर्दा काम नहुनु चाहिँ अलिकति ठेकदारहरूले काम ग्याप गर्छ। लो बिडिङ हुँदाखेरि उसँग पैसा हुँदैन नि त कन्टिन्यू काम गर्नलाई। उसले जति काम गरेर भुक्तानी माग्छ थोरै पैसा भुक्तानी हुन्छ लो बिडिङ हुने बित्तिकै त। अनि उसलाई कामलाई पैसा पुग्दैन, त्यो पैसा जुटाउनपट्टि लाग्दो रहेछ क्या ऊ। अरू योजनाहरूबाट भुक्तानी लिने फेरि आउने, ठ्याक्कै छोडेर हिँड्न चाहिँ अहिले सक्दैनन्। किन सक्दैनन् भने उनीहरूको ठेक्का चाहिँ कालो सूचीमा जान्छ। ठेक्का तोडिने मात्रै होइन, कालो सूचीमा नि पर्ने हुन्छ। कालो सूचीमा परेपछि त उसले 3-4 वर्षसम्म ठेक्का गर्नै पाउँदैन।
हजुर सर,
त्यो भएर कालो सूचीमा नपर्नको लागि पनि जसो तसो चाहिँ सिद्ध्याउँछन्, तर हामीले सोचे जस्तो फटाफट काम गरेर सिद्ध्याउन चाहिँ अलिकति गाह्रै पर्ने देखिन्छ।
हजुर।
अनि अर्को पनि छ कारण, हेर्नुहोस्, गिट्टी बालुवा यो स्थानीय सामग्री छ नि, यो सामग्री चाहिँ सधैँ एभाइलेबल हुँदैन। हेर्नुहोस्, तपाईँको असारदेखि असोजसम्म चाहिँ सबै ठाउँमा गिट्टी बालुवा झिक्न नपाउने गरेर रोक्का राख्ने चलन छ। भनेपछि त यो बिचमा त उसले के पहिल्यै थुपारेर राख्नु पर्यो, नत्र भने त उसँग त्यो चिजै नहुने भयो हेर्नुहोस्। अनि असोजबाट हाम्रो फेरि यो चाडबाड यताउता भन्ने, लेबर मिस्त्री पनि नपाइने, अनि काम सुरु गर्दाखेरि मङ्सिर लाग्ने भयो। अनि त्यसपछि काम गर्दै जाँदाखेरि विभिन्न स्थानीय समस्या आउँछन्। हामीले यो बाटो खोल्दाखेरि पनि सरसर्ती भन्दा त ठेकदारले ढिलो गर्यो भनिन्छ।
हजुर,
यो बाटो खोल्दाखेरि हाम्रो प्रत्येक खण्ड खण्डमा 10 दिन 15 दिन रोकिने, त्यो किनभने जग्गा धनीले जग्गा दिन्न झगडा गर्छ, पार लगाउँछ, विवाद गर्छ, यता उजुरी दिन्छ उता उजुरी दिन्छ, त्यो सल्ट्याउनलाई टाइम लागिरहेछ।
विवाद बढी।
त्यसो भएर अब हामीले एकहोरो ठेकदारलाई मात्रै गाली गर्दा चाहिँ त्यति न्यायसङ्गत हुँदैन सर। मेन कुरो हामीले चाहिँ प्लानिङमा धेरै टाइम खर्च गरेर एक्सनमा जाने भन्दा नि हाम्रो चाहिँ एक्सनमा गइहाल्ने बानी छ, अनि जाँदा जाँदै प्लानिङ गर्नु पर्ने अवस्था आयो भने चाहिँ ढिलो भएको छ। र पहिला जस्तो एकदमै खराब स्थिति चाहिँ हाम्रो यहाँ छ।
काम कारबाही गर्दा तपाईँहरूलाई पोलिटिकल प्रेसर पनि त आउँछ नि सर, होइन र? त्यस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ?
मैले यहाँ चाहिँ भोगेको छैन, म आएको छोटो समय भएर नि होला, यहाँ आउन पनि बाँकी होला
हजुर, यस्ता आयोजना कार्यालयहरूमा बढी नै हुन्छ, हजुरलाई थाहा छ होइन?
हुन्छ। पोलिटिकल प्रेसर आयो भने म चाहिँ के गर्ने गरेको छु भने सबै पार्टीकालाई चाहिँ खबर गरेँ, बैठक राखिदिने, ल भन्नुहोस्। किनभने व्यक्तिगत व्यक्तिगत कुरा सुन्दाखेरि चाहिँ मान्छेको भेस्टेड इन्ट्रेस्ट पनि आउँछ।
हजुर,
त्यस्तो आयो भने चाहिँ सबैलाई जानकारी गरेँ, ल यस्तो यस्तो समस्या आयो समाधान दिनुहोस् भन्ने एकै ठाउँ राखिदिइसकेपछि चाहिँ मैले त्यो गर्ने गरेको छु। कहिलेकाहीँ त्यो टेक्निक काम नलाग्न नि सक्ला, अहिलेसम्म चाहिँ काम लागिरहेको।
योजना सम्पन्न भइसकेपछि सर डिएलपी पिरियड पनि हुन्छ मर्मत सम्भारका लागि भनेर होइन?
हजुर हजुर हजुर,
त्यसपछि कसले गर्ने मर्मत सम्भार कुनै पनि योजनाको?
हो, यो एकदम एकदम ठिक क्वेसन उठाउनुभयो तपाईँले। नयाँ सहर आयोजनाले चाहिँ जे पनि हामीले यो निर्माण गर्छौँ नि त्यो चाहिँ हामीले स्थानीय निकायमा हस्तान्तरण गर्ने हिसाबले निर्माण गर्ने हो, तर सडकले गर्दैन नि। सडक र हाम्रो फरक छ क्या, मान्छेले हेर्दाखेरि सडकले त मर्मत गरिरहेको देख्नुहुन्छ नि, किनभने सडकको चाहिँ के हुन्छ भने त्यो सडक सधैँभरि सडककै कन्ट्रोलमा हुन्छ, सडक विभागकै कन्ट्रोलमा हुन्छ र उसले चाहिँ आफ्नो चाहिँ मेन्टेनेन्स प्लान बनाएर गरिराखेको हुन्छ।
हो,
तर हाम्रो नयाँ सहरले निर्माण गरेका योजनाहरू चाहिँ हामीले प्रत्येक योजना सम्पन्न भएपछि स्थानीय निकायलाई हस्तान्तरण गर्यौँ। हाम्रो चाहिँ हामी आफैले त्यो लिएर बसिरहने होइन। त्यसो हुनाले हामीले स्थानीय निकायलाई हस्तान्तरण चाहिँ भर्खरै बस पार्क सम्पन्न गरेर हस्तान्तरण गऱ्यौँ। बाटो पनि हामी सक्ने बित्तिकै हस्तान्तरण गर्छौँ। तपाईँको त्यहाँ नगरपालिकाकै भवन पनि हामीले बनायौँ, तर उहाँहरूलाई हस्तान्तरण गऱ्यौँ। भनेपछि हामीले हस्तान्तरण गरिसकेपछि त्यसको मर्मत सम्भारको जिम्मा चाहिँ अब स्थानीय निकायले लिनुपर्छ। हाम्रो यहाँ केही बत्ती हामीले बनायौँ, केही बत्तीहरू बिग्रिएका छन् र हामीले त्यही भनेका छौँ उहाँहरूलाई, हामीसँग बजेट छैन है मर्मतको, तपाईँहरूले लिएर मर्मत गर्ने हो, तपाईँले स्थानीय जनतालाई उज्यालो दिने हो, हामीले सुरुमा बनाउने हो, तपाईँहरूलाई छोड्ने हो, हाम्रो जे पनि जुनसुकै योजना पनि भनेका छौँ। त्यसो भएर हाम्रो चाहिँ फरक छ सर, हामीले जे बनाए पनि बनाइसकेपछि हामीले स्थानीय निकायलाई हस्तान्तरण गर्छौँ।
सुशासन भनेको महत्त्वपूर्ण कुरा हो, हजुरलाई थाहा छ होइन सर? यो कायम गर्नका लागि भएका प्रयासहरू यस आयोजना कार्यालयबाट के हुन्छ सर? र तपाईँले दिने निर्देशन आफ्ना मातहतका कर्मचारीहरूलाई के हुन्छ?
अब हाम्रो मेन गरेर विकास निर्माण गर्ने अड्डा भएको हुनाले विकास निर्माणमा एउटा चाहिँ समयमा सम्पन्न गर्ने आयोजना, दोस्रो कमभन्दा कम लागतमा सम्पन्न गर्ने, त्यो भनेको त हामी ठेक्का निकाल्छौँ, सबैभन्दा कम कबल गर्नेलाई दिन्छौँ र ऊबाट काम गराउँछौँ। र गुणस्तरमा चाहिँ हामी पनि एक्टिभ भएर लाग्ने र स्थानीय निकायका जनप्रतिनिधिहरूले पनि फिडब्याक दिनुहुन्छ हामीलाई, त्यो फिडब्याक पनि लिएर गर्ने हो। हाम्रो चाहिँ मेनली यी तिनवटा कुरा हुन्छ सर सुशासनमा। जनतासँग हाम्रो एकदमै प्रत्यक्ष सम्पर्क हुने कार्यालय चाहिँ यो होइन। त्यसो हुनाले हाम्रो सुशासनको चाहिँ पाटो चाहिँ जनतासँग प्रत्यक्ष कन्ट्याक्ट हुने कार्यालयभन्दा अलिकति फरक छ। हाम्रो चाहिँ अलिकति ओभरसाइट एजेन्सीहरू जस्तो सतर्कता केन्द्र अख्तियारबाट पनि बेला बेला आएर त्यहाँ स्याम्पल लिने चेक गर्ने भएको छ यहाँ।
अब सिडिओ साहब पनि आउँछु भन्नुभएको छ। अब हाम्रो ओभरसाइट एजेन्सीबाट चाहिँ बढी कन्ट्रोल हुन्छ यहाँ। अब जनतासँग प्रत्यक्ष कन्ट्याक्ट हुने कार्यालयमा चाहिँ जनताले पनि गुनासो गरिराखेका हुन्छन्। यहाँ चाहिँ जनताबाट गुनासो भन्दा पनि हाम्रो ओभरसाइट एजेन्सीबाट चाहिँ बेला बेला चेक जाँच हुने चाहिँ बढी हुन्छ।
भावी सोच योजना केही बनाउनु भएको छ तपाईँले? भविष्यमा यसरी अगाडि बढ्दा राम्रो लक्ष्य होइन उद्देश्य प्राप्ति गर्न सकिएला, प्रगति गर्न सकिएला भन्ने केही छ कि छैन?
हाम्रो चाहिँ समग्र योजना कार्यक्रमहरू चाहिँ समन्वय कार्यालयले तयार गर्छ र त्यसलाई चाहिँ फिल्डमा कार्यान्वयनको लागि पठाउँछ हामीलाई, र हामीलाई चाहिँ साउन भदौतिर नै कार्य सम्पादन सम्झौता हुन्छ। कार्य त्यहाँको चाहिँ समन्वय कार्यालयको प्रमुख र नयाँ सहर आयोजनाको आयोजना प्रमुखको बिचमा त्यसमा चाहिँ त्यो वर्षभरि छुट्याएको बजेटहरू चाहिँ टाइममा खर्च गरेँ र टेन्डरहरू छिटो गरेँ, छिटो कामहरू सम्पन्न गरेँ, प्रतिफल छिटो चाहिँ प्राप्त गरेँ भनेर एउटा सम्झौता भएको हुन्छ। त्यो सम्झौता अनुसारको चाहिँ टार्गेट मिट गर्नलाई चाहिँ हामी लाग्ने हो। र अब मैले चाहिँ मेरो मातहतका कर्मचारीहरूलाई पनि त्यही अनुसार परिचालन गर्ने हो। त्यसरी हामी गरिरहेछौँ अहिले।
महत्त्वपूर्ण समय र जानकारी दिनुभयो आयोजना कार्यालयको बारेमा, धन्यवाद हजुरलाई।
हस्, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।